Welcome back to my YouTube channel Rajan Vlog. I hope तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म कहाँ जाँदैछु भने चारालीदेखि म सिलगढीसम्म जाँदैछु। अनि त्यहाँसम्मको भ्यू म तपाईहरुलाई राख्नेछु। अहिले चाहिँ म देख्न सक्नुहुन्छ काकडीभित्ता आइपुगिसकेँ। अनि यो चाहिँ नेपाल र इन्डियाको सिमानामा पर्ने गर्छ, देख्न सक्नुहुन्छ। यो अहिले म भएको स्थान चाहिँ नेपालतिरै पर्छ। नेपाली प्रहरी पनि देख्नुभयो होला तपाईहरुले। अब यहाँदेखि उता कटेर चाहिँ गएपछि इन्डिया पुगिन्छ। अनि यो लास्ट, नेपालको लास्ट झन्डा यहाँ देख्नुभयो होला तपाईहरुले। अहिले म पुलमाथि छु। ठ्याक्कै अहिले यो पानी ट्याङ्की भन्ने ठाउँ आइपुगिसकेको छु। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ। अनि भिडियो गर्न मिलेन यहाँनिर। नागरिकताहरू अनि सबै कुरा कागजहरू चेक जाँच हुन्छ यहाँ।
खरबूजा, नारियल, अनारस खाने वाला।
अनि त्यहाँ चाहिँ भिडियो गर्न खासै मिलेन। मैले त्यहाँनिर नागरिकताहरू चेक गरेको भिडियोहरू गरिनँ, किनकि त्यहाँनिर मलाई ड्राइभरले नै भन्नुभयो यहाँनिर भिडियो गर्नु मिल्दैन भनेर। अनि त्यो हुनाले मैले त्यहाँको भिडियो देखाइनँ तपाईँहरूलाई। त्यहाँ चाहिँ नागरिकताहरू देखाएर अब गाडीको पास सास काटेको चिटहरू देखाएर छिर्नुपर्ने हुँदो रहेछ। अनि अहिले चाहिँ म फाइनली इन्डिया प्रवेश गरिसकेको छु। यहाँ छेउमा गाडीहरू देख्न सक्नुहुन्छ, कति ठुलो ठुलो ट्रेलाहरू छ है, पुरा लोड भएको ट्रेलाहरू। उता नेपाल छिर्ने हो कि कता छिर्ने हो, बसिराखेको छ यहाँ जाम भएर, त्यस्तै छ। अनि बाटो देख्न सक्नुहुन्छ गाइस, बाटो भन्नुहुन्छ भने कस्तो बबाल छ है। इन्डियाको त कुरै नगरौँ न, कुरै नगरौँ। सडक त के हो के हो, हाम्रो नेपालतिर कहिले यस्तो हुने हो, कल्पनै नगरौँ होला है। यस्तो त के हुन्थ्यो, कस्तो फिलिली बाटो छ यहाँको। बाटोमा चाहिँ जस्ट अब गाडीमा यसो के के राखेको छ भने पनि पोखिँदैन के, एक गिलास पानी नै यो सिटमा राख्यो भने पोखिँदैन, हल्लिँदैन के, त्यस्तो राम्रो बाटो छ। अनि बाटोहरू पनि दुईतर्फी ठुलो बाटो, राम्रो छ यहाँको वातावरणहरू। गर्मी चाहिँ अलिक ज्यादा गर्मी छ। यहाँको यो मनोरञ्जन भ्यूहरू चाहिँ तपाईहरुले अवलोकन गर्न सक्नुहुन्छ भिडियोको माध्यमबाट। अनि इन्डियामा चाहिँ यस्तो छ है गाइजहरू, देख्न सक्नुहुन्छ इन्डियाको बाटो है, दुईतर्फी बाटो छ। यो भनेको एक लाइनले यताबाट गयो भने हामी अहिले पुलमाथि छौँ। यताबाट अब एकतर्फी जान्छ नि त बाटो, अर्को तर्फबाट आउँछ। देख्न सक्नुहुन्छ यो बोर्ड, माटोको भाँडाहरू। यसो झलक्क हेर्दा त नेपाल जस्तै छ नि हैन, नेपालको तराई क्षेत्र जस्तो छ, तर यो चाहिँ त्यो होइन। रोडबाटै तपाईहरुले थाहा पाइसक्नुभयो होला यो चाहिँ इन्डिया हो भनेर। सो फाइनली अहिले चाहिँ हामी यो गाडी चेकिङ हुने स्थान आइपुगिसकेको छौँ। यो इन्डियाको रोडमा चाहिँ यस्तो हुँदो रहेछ।
यहाँनिर चाहिँ अब गाडी चेक जाँच गरेर अब कागजपत्र के सही छ छैन भनेर जान दिँदो रहेछन्, देख्न सक्नुहुन्छ। अहिले गेट खोलेको छ, गेट खोलेपछि अगाडि यात्रा बढ्दैछ हाम्रो। अहिले चाहिँ हामी सिलगढी पुग्न आँटिसकेको छौँ। देख्न सक्नुहुन्छ यो साइडमा यो रेलको बाटोहरू, ट्र्याकहरू देख्न सक्नुभयो होला तपाईँहरूले। यो यता देखेको चाहिँ रेलको ट्र्याकहरू हो भने हामी अहिले सिलगढी पुग्न आँटेको छौँ। सो छोरीको गीत चाहिँ तपाईँहरूले सुन्नुभयो होला। अनि छोरी चाहिँ अलिक बिमारी छिन् नि, बिमारी भएकोले अलिकति होइन त्यति साह्रै त होइन, र पनि अब अलिअलि हुँदैखेरि पुऱ्याउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर मैले लाँदैछु। यहाँ चाहिँ रेलको गेट रहेछ, यहाँदेखि यता पास हुन्छ गाडीहरू। अनि यहाँ इन्डियामा पनि जाम हुँदो रहेछ कि गाइस, कति जाम हुँदो रहेछ, जाम धेरै जाम पछाडि अहिले चाहिँ हाम्रो यात्रा खुलिरहेछ अगाडि। सो गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्डियामा पनि एकदम जाम हुँदो रहेछ नि त, उता काठमाडौँको जाम जस्तै यहाँ पनि जाम हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ अगाडि जामै जाम छ, अहिलेदेखि जाम होइन, अलिअलि अलिअलि गरेर सरिँदैछ। अब कतिखेर पुगिन्छ अनि के के हुने हो भिडियोमा सबै देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यही भएर त हिँडेको त।
यहाँ अगाडि चाहिँ धेरै जाम भयो। अब हामी मेन रोड छोडेर यो साइडको रोडबाट जाँदैछौँ, यो सर्टकट बाटो।
फाइनली अहिले चाहिँ हामी सिलगढी पुग्न आँटिसकेको छौँ।
अनि अब चाहिँ हामी त्यो मन्त्री डाक्टरकोमा पुग्न आँटेको छौँ। अब म त्यहाँ पुगेर तपाईँहरूलाई त्यो भिडियोहरू राख्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो गाइज यहाँ इन्डियामा चाहिँ ट्राफिक लाइटको एकदम पालना गरिन्छ नि त। अनि अगाडि चाहिँ रातो बत्ती बलिरहेछ, त्यही भएर यहाँनिर एकछिन गाडी रोकेको हो। यहाँ चाहिँ जाम भएको होइन है। सो फाइनली अहिले चाहिँ म देख्न सक्नुहुन्छ इन्डियाको यो सिलगढी भन्ने स्थान आइपुगिसकेको छु। अनि यहाँ आइपुगिसक्दा चाहिँ करिब 2:30 3 बजिसकेको छ। अनि यहाँको गाडीको जामहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अब इन्डियामा अलिक फोहोर फोहोरै छ नि त, यहाँको फोहोर मैलाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँको भिडभाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सरकारी स्कुलहरू पनि छ कि क्या हो, स्कुलहरू पनि बिदा भइसकेको छ। अनि आजको यात्रा मेरो यहीँसम्मको हुन्छ। अनि भित्र म मन्त्री डाक्टरकोमा जाँदा चाहिँ भिडियो गर्नु मिल्छ मिल्दैन त्यो थाहा छैन, मिलेछ भने तपाईँहरूलाई देखाउने नै छु, मिलेन भने पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ त्यसैमा म खुसी हुनेछु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब र एक लाइक गर्न नभुल्नुहोला अवश्य पनि। अनि सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला तपाईँहरूले। सो फाइनली गाइज मैले चाहिँ भित्र मन्त्री डाक्टरकोमा चाहिँ भिडियो गर्न मिलेन, अनि त्यहाँको भिडियो चाहिँ बनाइनँ। अनि यो अगाडि देख्नुभएको भवनै हो मन्त्री डाक्टरको चाहिँ। त्यहाँभित्र गएर मैले सबै काम सकेर आइसकेँ। यहाँ छेउमा क्लिनिकहरू पनि धेरै रहेको छ। यहीँ छेउमा अब नेपाली खाना घर पनि रहेको छ। अब यहीँनिर खाना खाएर अगाडि यात्रा बढ्नेछ हाम्रो।
सो फाइनली गाइज अहिले चाहिँ हामी यो इन्डियाको सिलगढीमा छौँ। अनि यहाँको सुन्दर भ्यूहरू तपाईँहरूमाझ राख्दैछु, हेर्नुहोला है त। म अहिले सिलगढी आएको छु नानीलाई लिएर। नानी चाहिँ बिमारी छिन् अनि यहाँ सिलगढी मन्त्रीकोमा देखाउन आएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ इन्डिया है, गाडीहरू देख्नुहुन्छ, इन्डियाकै नम्बर प्लेट है।
यहाँनिर चाहिँ गाडीहरूको सर्भिसिङ गर्ने ठाउँ रहेछ, वर्कसप रहेछ। अनि यहीँनिर यो मैले यस्तो मन्दिरहरू देखेँ, अनि त्यही भएर तपाईहरुलाई देखाउनु पर्यो भनेर यो भिडियो लिएको हो है।
ल अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। यो भ्लगबाट चाहिँ बाई बाई।